काठमाडौँको भृकुटीमण्डप स्थित समाज कल्याण परिषदको गोदाम घरमा गत असार 29 गते आगलागी हुनुमा केही शङ्कास्पद गतिविधि भएको छानबिनको क्रममा पाइएको छ। आगलागी सम्बन्धी छानबिन गर्न गठित समितिले सो समयमा भएका शङ्कास्पद गतिविधि देखिएको उल्लेख गर्दै हिजो परिषद समक्ष प्रतिवेदन बुझाएको छ। समितिले तयार पारेको प्रतिवेदन परिषदका अध्यक्ष समेत रहनुभएका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री समक्ष पेश गरिएको समितिका सदस्य कानुनविद राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। समितिका संयोजक परिषदका सञ्चालक समिति सदस्य शम्भुजङ राणा हुनुहुन्थ्यो भने अर्का सदस्यमा विभागीय प्रमुख सञ्जय कुमार मल्लिक रहनु भएको थियो। परिषदको गोदाम घरमा आगलागी हुनुलाई शङ्कास्पद रूपमा हेरिएको भन्ने विषयमा साउन 1 गते गोरखापत्र दैनिकमा समाचार प्रकाशित भएको थियो। आगलागीबाट परिषदका निकै महत्त्वपूर्ण कागजात र विवरणहरू नष्ट भएका थिए। 2043 देखिका महत्त्वपूर्ण दस्तावेज, विभिन्न दातृ निकायसँग गरिएका सम्झौता र समझदारीका फाइल, विभिन्न ऐतिहासिक मठ मन्दिरमा भएका सुनचाँदीका गरगहना, विवरणयुक्त कागजात तथा ऐतिहासिक पुस्तक र फर्निचर जलेर नष्ट भएका थिए। ती दस्तावेज लैनचौर स्थित परिषदको कार्यालय, उपराष्ट्रपतिको कार्यालय र निवासका लागि लिएपछि परिषदको कार्यालय ललितपुरको पुलचोक स्थित पुरानो बाल परिषदको साँघुरो स्थानमा सार्नु परेको थियो। 2075 साल मङ्सिरमा परिषदको कार्यालय त्यहाँ सार्दा सबै दस्तावेज त्यहाँ राख्ने ठाउँ नभएपछि केही समयका लागि भनेर भृकुटीमण्डपको सोही गोदाममा राखिएको थियो। केही समयका लागि भनेर तत्कालीन व्यवस्थापन गरिएका दस्तावेज 3 वर्षभन्दा बढी समय पनि स्थायी रूपमा सुरक्षित व्यवस्थापन भएन, जसका कारण आगलागी हुँदा ती ज्यादै महत्त्वपूर्ण दस्तावेज जलेर नष्ट भए। आगलागी हुँदा परिषदका दस्तावेज मात्र होइन, त्यही गोदाममा राखिएका राष्ट्रिय अपाङ्ग कोषका अरू सामग्री पनि जलेर नष्ट भएका थिए। तिनमा कोषलाई विभिन्न दातृ निकायले सहयोग स्वरूप उपलब्ध गराएका अपाङ्गता भएका व्यक्तिलाई विवरण गर्न राखिएका व्हीलचेयर, वाकर, कृत्रिम हात खुट्टा, बेल्ट, सेतो छडी लगायतका अपाङ्गता सहयोगी सामग्री रहेका थिए।